ल हेर्नुहोस्, धेरै समयपछि लगभग 6 महिनापछि चाहिँ यति बेला पोखरामा पानी परेको छ। त्यति ठुलो वर्षा त भएको छैन, मध्यम वर्षा भइरहेको छ। यो वर्षाले पनि म जहाँसम्म लाग्छ पोखरा लगायत विभिन्न ठाउँमा भएका जुन आगोलागीहरू छन्, विशेष गरी पोखराका छेउछाउमा रहेका जङ्गलहरूमा आगोलागी भइरहेका थिए, त्यो आगो चाहिँ पक्कै पनि निभ्यो होला भन्ने चाहिँ मैले महसुस गरिरहेको छु। र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन टेलिभिजन प्रमुख टिभी, तपाईँ हेरिरहनु भएको छ भने पोखरामा यति बेला पानी परिराखेको छ। यो पानी परिरहँदा सबैजना यति बेला खुसी भइरहनु भएको छ। हिजो मात्र पोखराको लामाचौरमा पानी परोस् भनेर बाजागाजासहित पूजाआजा गरेको हामीले देखिरहेका थियौँ। र आज पानी पनि पर्न सफल भएको छ भने सबैजना खुसी हुनुहुन्छ, होइन? त्यसै गरी जङ्गलमा रहने पशुपन्छीहरू पनि यति बेला खुसीले आनन्द मानिरहेका छन् होला भन्ने महसुस पनि मैले गरिरहेको छु। हेर्नुहोस् त, साँझ परिसकेको छ, पानी मजाले यति बेला पोखरामा अझै पर्दै गएको छ। मध्यम वर्षाबाट अलिकति बढी बढी हुँदै गइरहेको छ र यति बेला पोखरेलीहरू धेरैभन्दा धेरै खुसी भइरहेको अवस्था पनि छ। र आज चाहिँ यो पानीले गर्मी महिनालाई पनि शीतलता दिएको छ। अनि त्यसै गरेर यो धुम्मिएको हावा, एकदमै वायु प्रदूषण, जहाँ कि बाहिर निक्लेर हिँड्दा एलर्जी हुने त्यस्तोसम्म भएको अवस्था थियो पोखरामा। आज भने पानी परेर धेरै नै खुसियाली छाएको छ पोखरेलीको मनमुटुमा। तपाईँ हेरिरहनु भएको छ यति बेला। र पानी अझै ठुलो पर्छ भन्ने हामीले महसुस गरेका छौँ, किनकि पानी चाहिँ बढिरहेको छ, पानी दर्किरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ यति बेला। ल हेर्नुहोस्, यति बेला म पोखराको महेन्द्र पुलमा छु र यो दृश्य मैले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। तपाईँ हेर्दै गर्नुहोला अन्तिमसम्म अनलाइन टेलिभिजन प्रमुख टिभी।